प्रतिगामीहरू होसियार, होसियार, होसियार। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। वीर शहीदहरू लाल सलाम, असंवैधानिक हरकत बन्द गर, असंवैधानिक कदम बन्द गर, असंवैधानिक मान्दैनौँ, विशेष अधिवेशन संसद अधिवेशन सुरु गर, असंवैधानिक विघटन मान्दैनौँ, अवरुद्ध संसद सुरु गर, अवरुद्ध संसद सुरु गर। सम्पूर्ण लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ, सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। प्रतिगामीहरू होसियार, होसियार, होसियार। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार। सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ, असंवैधानिक संसद विघटन खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक संसद विघटन खारेज गर, खारेज गर, खारेज गर। विशेष संसद अधिवेशन सुरु गर, सुरु गर, सुरु गर। अवरुद्ध संसद अधिवेशन सुरु गर, सुरु गर, सुरु गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ, एक हौँ, एक हौँ। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार। असंवैधानिक खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक खारेज गर, खारेज गर, खारेज गर। प्रतिगामीहरू होसियार, होसियार, होसियार। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ,
बाहिरतिर घुमाउनु होइन।
असंवैधानिक
र क्रान्तिनायक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले गरिरहनु भएको छ र यो पार्टी नै वैधानिक पार्टी हो भन्ने कुरो स्पष्ट भएको छ।
संसद विघटन विरुद्ध नेकपाको प्रदर्शन माइतीघर मण्डलामा जारी छ।
तर केही जाली पार्टीहरू बालुवाटारको शक्ति प्रयोग गरेर पार्टीलाई जबरजस्ती कब्जा गर्ने जुन षड्यन्त्र गरेका नव जमात
यो जमात चाहिँ आज निर्वाचन आयोग र सर्वोच्च अदालत पुग्दैछ। सुरक्षा उपस्थिति पनि बाक्लो बनाइएको छ।
जनताले कुनै पार्टीको अनुहार, कुनै दल विशेषको नेताको अनुहार हुने कुरो होइन।
असंवैधानिक संसद विघटन खारेज गर,
खारेज गर, खारेज गर।
हामीसँग एकेराज सुनुवार हुनुहुन्छ, केन्द्रीय कमिटी सदस्य, सांसद। उहाँ विधायिका कानुन निर्माणमा केन्द्रित हुनुपर्ने सडकमा हुनुहुन्छ यति बेला।
संसद विघटन भइसकेपछि, प्रतिनिधि सभा विघटन भइसकेपछि त्यसको विरोधमा उहाँ सडकमा हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्छौँ। तपाईँलाई अनलाइन खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ कानुन निर्माणमा केन्द्रित हुनुपर्ने यसरी सडकमा आउनु परेको छ। यो प्रतिनिधि सभा विघटन, तपाईँले काम गर्ने थलो नै विघटनको जुन प्रस्ताव अगाडि बढिसकेपछि के भन्नुहुन्छ?
पहिलो कुरा त यो दुनियाँलाई थाहा छ, आज जुन ढङ्गले असंवैधानिक र गैर कानुनी ढङ्गले र गैर राजनीतिक ढङ्गले पनि भन्छु म, यो संसद विघटन गरिएको छ। यो संसद विघटन गर्न कुनै चाहिँ प्रावधान संविधानको कुनै धारा उपधारा बुँदामा छैन। त्यस कारणले यो अहिलेको चाहिँ यहाँ उपस्थित प्रतिनिधि सभाका सांसदहरूको, नेकपाबाट विजयी सांसदहरूको अत्यन्त धेरै बहुमत सांसदहरूले यो भनिरहेको छ।
हामी जिउँदैछौँ, हामी यहाँ छौँ भनेर सडकमा आउनु पर्दा तपाईँको आम नागरिकलाई, तपाईँका कार्यकर्तालाई सन्देश के हो?
यस
प्रधानमन्त्रीको कदमलाई कसरी सच्याउँछु भन्ने हो?
पहिलो कुरा त मैले भनेको एक संसदमा विकल्पहरू छ, त्यस कारणले संसदमा त्यो चाहिँ विकल्प हुँदाहुँदै जुन ढङ्गले विघटन गरियो त्यो गैर संवैधानिक छ भन्ने सन्देश दिइरहेका छौँ। अर्को कुरा, पार्टी केन्द्रीय कमिटीको 2/3 सङ्ख्यामा यहाँ चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू छन्, हस्ताक्षरमा मात्रै छैनन् है, सशरीर काठमाडौँमा छन्। निर्वाचन आयोगले देख्नुपर्दछ, यो प्रक्रिया नजिकै रहेको सर्वोच्च अदालतले देख्नुपर्दछ। यदि न्याय छ भने, कानुन छ भने कुनै पनि चाहिँ नाम र बहानामा यो गैर संवैधानिक कदम चाल्ने अधिकार छैन भन्ने कुराको सन्देश दिन हो।
पूर्णकुमारी सुवेदी हुनुहुन्छ हामीसँग। उहाँ सडकमै बसिराख्नु भएको छ। संसदीय समितिको सभापति समेत हुनुहुन्थ्यो। विधायिका कानुन निर्माणमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्रीको संसद विघटनको कदमसँगै उहाँ सडकमा प्रधानमन्त्रीको कदम सच्याउनलाई आउनु भएको छ। स्वागत छ तपाईँलाई।
यो असंवैधानिक कदम खारेज हुनुपर्छ। यो संवैधानिक होइन, यो असंवैधानिक तरिकाले कु गरिएको छ संविधानलाई, यो खारेज हुनुपर्छ। जनता अब सबै सडकमा आउँछ। यो संविधानमाथि नै, सिस्टममाथि नै चुनौती हो, यसको हामी सबैले भर्सना गर्छौँ।
आज ठ्याक्कै तपाईँहरूले दिन खोजेको सन्देशहरू चाहिँ के के हुन्?
हामीले त मुख्यतः संविधानको रक्षा, आन्दोलनको उपलब्धि, यसको रक्षा गर्ने हो र संविधान अनुसार चाहिँ न्यायालयले यसलाई चाहिँ खारेज गर्नुपर्छ र संसद संसदीय व्यवस्था जो हो त्यसको चाहिँ नीति नियम कानुन अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको एउटा स्वतन्त्र, सक्षम र निष्पक्ष चाहिँ हुनुपर्छ भन्ने।
सँगै चुनाव लडेर जिताएर प्रधानमन्त्री बनाउनु भयो, आफ्नै पार्टीका नेतालाई नेताको कदम विरुद्ध यसरी सडकमा आउनुपर्ने तपाईँले कल्पना गर्नुभएको थियो कि थिएन चुनावमा भोट माग्दै गर्दा?
हामीले कल्पना त गरेका थिएनौँ, तर अब संसारका तानाशाहहरू, संसारका निरङ्कुशतावादीहरूले यस्तै गर्ने गर्छन्।
महेश्वर जङ गहतराज, उहाँ पनि सांसद नेकपाको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति, नेपालमा राजतन्त्र फ्याँक्नका निम्ति सशस्त्र युद्ध, जनयुद्ध गरेर अहिले जनताको प्रतिनिधिका रूपमा संसदमा हुनुहुन्थ्यो। आफ्नै प्रधानमन्त्री, आफ्नै पार्टीका नेताको कदमका विरुद्ध उहाँ यति बेला सडकमा हुनुहुन्छ।
सूर्य छिन्न आइपुगेछ।
तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जुन ढङ्गले परिवर्तन गराउनु भयो, परिवर्तनका निम्ति लड्नुभयो, त्यसको रक्षाका निम्ति भनेर फेरि सडकमा आउनुपर्ने स्थिति सिर्जना भएको छ। यसमा तपाईँले आफ्ना प्रधानमन्त्रीको मात्रै हात देख्नुहुन्छ, अरू अरूको कसको देख्नुहुन्छ अथवा कस्तो महसुस गरिराख्नु भएको छ?
प्रत्येक परिवर्तन पछाडि, प्रत्येक क्रान्ति पछाडि प्रतिक्रान्ति पनि सँगसँगै हुन्छ।
सूर्य आयो, त्यति भए
त्यसैले अहिले जुन
पनि भयो अहिले।
नेपाली जनताको झन्डै 7 दशक लामो सङ्घर्ष पछाडि प्राप्त भएको लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता, सामाजिक न्यायलाई नै उल्टाउने ढङ्गले, त्यसलाई नै खारेज गर्ने ढङ्गले जुन खालको कदम प्रधानमन्त्री केपी ओलीबाट भएको छ, यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, गैर जिम्मेदारपूर्ण छ र देश र जनताप्रतिको विश्वासघातमा आधारित छ र यो राष्ट्रप्रतिको एउटा गैर जिम्मेदारपन हो। यसलाई कुनै पनि हालतमा हामी मान्दैनौँ र यसलाई खारिज गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
तपाईँको त्यो दृढ विश्वास कसरी दिलाउन सक्नुहुन्छ जनतालाई कि संसद पुनर्स्थापना हुन्छ भनेर?
होइन, संसद पुनर्स्थापना हुनुको कुनै विकल्पै छैन। पहिलो कुरा त संसद विघटनै भएको छैन, किन हाम्रो संविधानले, हाम्रो कानुनले कतै पनि संसद विघटनको परिकल्पना गरेको छैन। यस अर्थमा हेर्दा सङ्घीय संसद प्रतिनिधि सभा यथावत छ र त्यसका कामहरूलाई सुचारू गर्नु पर्यो र जसरी बीचमा विढङ्ग गरेर यसलाई प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोमा यसलाई निष्क्रिय बनाइएको छ, यसलाई विघटन गरिएको, तथाकथित विघटन गरिएको घोषणा गरिएको छ, यो कुनै पनि हालतमा हुन सक्दैन।
सरी।
उहाँको नाम र
जीवनराम श्रेष्ठ, उहाँ पनि सांसद, नेकपा केन्द्रीय कमिटी सदस्य, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले पछाडिपट्टि सूर्य चिन्ह नै राखेर हिँड्नुभएको छ।
हजुर,
अहिले यो नेपाल कम्युनिस्ट पार्टी नेकपा पाउने कि नपाउने, सूर्य चिन्ह यो पाउने कि नपाउने भन्ने एक खालको निर्वाचन आयोगले के फैसला गर्छ भन्ने तीव्र प्रतीक्षाका बीच तपाईँले सूर्य चिन्हलाई ढाडमा लिएर हिँड्नुभयो, यसको म्यासेज के हो?
यो अब अहिले जुन खालको एउटा चाहिँ नि विवाद उत्पन्न भएको छ, त्यसले गर्दाखेरि यो पार्टीको जुन विवाद चाहिँ नि नेकपाको बारेमा उत्पन्न भएको छ, हाम्रो दाबी भनेको अहिले निर्वाचनको जुन चाहिँ निर्वाचन दल सम्बन्धी कानुन छ, निर्वाचन आयोगको आफ्नो चाहिँ नि ऐनहरू छ र यो सबै हिसाबले हामी भएका 441 जना एकतापछि दुईवटा पार्टीहरू पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादी केन्द्र विघटन गरेर नेकपा बनेको हो र भन्दाखेरि 441 जना केन्द्रीय सदस्यहरू कायम गरेर त्यसको चाहिँ नि अन्तरिम विधान, त्यसको केन्द्रीय कमिटी, उनीहरूका सिग्नेचरहरू सबै निर्वाचन आयोगमा दर्ता भएका छन्। त्यो हिसाबले अहिले चाहिँ नि जुन खालको विवादको बिचमा पार्टीले चाहिँ नि केपी ओलीलाई कारवाही गरेर अहिले त्यो ठाउँमा माधव कुमार नेपाललाई चाहिँ नि निर्वाचित गरिसकेको छ र यो अवस्थामा 2/3 भन्दा बढी केन्द्रीय सदस्यहरू हामी केन्द्रीय कमिटीमा कायम रहेका छौँ। त्यसैले निर्वाचन आयोगको चाहिँ नि ऐन अनुसार पनि, सर्वमान्य सिद्धान्त अनुसार पनि कायम भएको केन्द्रीय कमिटीको जहाँ बहुमत हुन्छ त्यसैको सबै चाहिँ नि अधिकारहरू कायम हुन्छ। त्यो कुरा हामी सबैलाई चाहिँ नि भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ। र जुन खालको यो चाहिँ नि गलत ढङ्गबाट
नेकपा पनि हामी हौँ, सूर्य चिन्ह पनि हाम्रो हो भन्ने तपाईँको कुरा।
नेकपा पनि हामी आधिकारिक रूपमा हामी नै हौँ, हामी द्वितीय बहुमत छौँ र त्यो भएको कारणले पार्टी कार्यालयहरू, यसका सम्पत्तिहरू, यसको चाहिँ नि निर्वाचन चिन्ह, यो सबै हामी नेकपाकै चाहिँ नि कायम हुनुपर्छ र त्यो सबै आधारले हामी नै हौँ भन्ने हामी दुनियाँलाई देखाउन चाहन्छौँ।
सांसदहरू, नेकपाका केन्द्रीय कमिटी सदस्यहरू यसरी हामी यहाँ छौँ भन्दै संसद प्रतिनिधि सभा विघटनका विरुद्ध यसरी माइतीघर मण्डलामा उभिनु भएको छ। उहाँहरूको आज निर्वाचन आयोग पुग्ने, सर्वोच्च अदालत पुग्ने र हामीहरू चाहिँ नेकपा हौँ अनि संसद पनि विघटन भएको छैन भनेर म्यासेज दिने उहाँहरूको सोच रहेको छ। पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल, यस समूहका नेतृत्व गरिरहनुभएका पुष्पकमल दाहाल प्रचण्ड यो र्याली अथवा प्रदर्शनमा सहभागी हुनुहुन्छ।
प्रधानमन्त्रीज्यू लक्ष्य हुनुहुन्छ तपाईँको अघिदेखि तपाईँले हामी प्रदेशबाट गर्छौँ यो समेट्नेका लागि सपना बनाएका छौँ, र तपाईँ केन्द्रबाट गर्नु।
नेपाली जनतालाई स्थिर सरकार र संसद दिन्छौँ भन्ने तपाईँहरूको जुन घोषणापत्रमा पनि प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता विरुद्ध आज
मैले भनिसकेँ, जनताको सार्वभौमसत्ताको अभ्यास हुने ठाउँलाई विघटन गर्न सक्छ भने अरू कुरा त यी अख्तियार लगायत यी सबै कुरा त सामान्य कुरा हो।
मदन भण्डारी जस्तो व्यक्तिको नाममा मदन भण्डारी फाउन्डेसन खोलेर जिल्ला जिल्लामा तह तहमा कार्यक्रमहरू घुमेर उहाँको नाम बेच्ने काम गरियो। अब नाम नागरिकलाई चाहिँ तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली अलोकतान्त्रिक हुनुहुन्छ भनेर कसरी बुझाउनुहुन्छ?
होइन, यो घटना पर्याप्त छ, कसैले केही भन्नै पर्दैन। आज संविधान के अरे संसद विघटन गर्नुपर्ने थियो, म त्यसको साक्षी हुँ। त्यो समस्या यो नआओस् भनेर, विघटन नहोस् भनेर, उहाँले यो तहसम्म नजानोस् भनेर हामीले धेरै प्रयत्न गर्यौँ।
जनता त उहाँको पक्षमा छ, 50 लाख मत लिएर चुनाव जित्छु भन्नुभएको छ उहाँले।
हुनुहुन्थ्यो।
उहाँसँग असाध्यै धेरै सम्भावनाहरू।
घनश्याम भूषाल प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो।